दार्जिलिङको हेडेन हलले आज विविध कार्यक्रममाझ आफ्नो स्वर्ण जयन्ती पालन गर्यो। सन् 1969मा स्थापना भएको हेडेन हलले समाज सेवालाई प्राथमिकता दिएर काम गर्दै आइरहेको छ। यस अवसरमा हेडेन हलले आफ्नो 50 वर्षको अवधिमा के गर्यो भन्ने बारे पनि जानकारी गराएको छ।
50 इयर्स अब हाम्रो हेडेन हल चाहिँ स्थापित भएको चाहिँ 1969मा, अन्त अब यो चाहिँ 2019मा 50 वर्ष भयो। तर हाम्रो यो ब्यानर जो छ नि, यो ब्यानरले चाहिँ भन्छ त 50 वर्षमा हाम्रो हेडेन हलले चाहिँ के गरेर देखायो, नट करेगा गरिदिन्छु, गरेर देखाएको। अन्त हाम्रो त्यो ब्यानर त्यहाँ लेखेको छ बेस्ट प्र्याक्टिसेस, अङ्ग्रेजीमा बेस्ट प्र्याक्टिसेस चाहिँ हाम्रो अनुभव, हाम्रो सबै दुःख सुख सबै गरेर चाहिँ हामीले चाहिँ के गर्यो हाम्रै मान्छेहरूको लागि, विशेष गरी गरिब, तर हामीले चाहिँ अङ्ग्रेजीमा भन्छ अन्डर प्रिभिलेज, मौका र उपाय नभएको मान्छेहरू, विशेष गरी आमा या नारी जाति र नानीहरू। त्यसले गर्दाखेरि चाहिँ त्यो हामीले त्यो सेन्टर लेखेको छ नि, अब अङ्ग्रेजीमा भन्छ विकासको लागि चाहिँ हामीले एम्पावर गर्नुपर्छ, शक्ति दिनुपर्छ। हामीले चाहिँ शक्ति दिनु सक्दैन, भगवान्ले मात्रै दिनु सक्छ। तर एम्पावर गर्दाखेरि चाहिँ नि हामीले उपायहरू देखाएन भने चाहिँ नारी र आमाहरू, विशेष गरी सब नारी र आमाहरू काम गर्छ, घरमा काम गर्छ, बाहिरको काम पनि गर्छ। उनीहरूलाई यस्तो खालको सुविस्ता दिएन भने चाहिँ कसरी चाहिँ काम गर्छ? अब हाम्रो चाहिँ डे केयर सेन्टर छ, मसिनो नानी 5 वर्षको मुनि हामीले यहाँ राख्छ 6 दिन। अन्त काम गर्ने आमाहरू, भारी बोक्ने आमाहरू, के अरे डोमेस्टिक वर्कर्स हामीले भन्छ हो, उनीहरूलाई कसरी चाहिँ फ्रिडम, स्वतन्त्र दिनु सक्छ कि यस्तो खालको क्रेस, डे केयर सेन्टर छैन भने चाहिँ उनीहरूले कसरी गर्नु सक्छ? उनीहरूको मन शान्तिमा हुन्छ कि यस्तो जग्गामा, सेफ सिक्योर जग्गामा हामीले राख्नु सक्छ। तपाईँले सुन्नु भएको छ होला नि पस्को, त्यो प्रोटेक्सन अफ चाइल्ड राइट्स। अब हाम्रो आमाहरूले भारी बोक्दाखेरि नानीलाई पनि बोक्नुपर्छ, भाँडा धुँदाखेरि या लुगा धुँदाखेरि नानीहरूलाई भुइँमा राख्नुपर्छ, कारण कसले चाहिँ हेर्छ मसिनो नानीहरू। फेरि ब्रेस्ट फिडिङ गर्दाखेरि चाहिँ घरदेखि टाढोबाट घर आउनुपर्छ। सो हेडेन हलले चाहिँ नि नम्बर 1 प्रायोरिटी आमा र नानीहरूलाई दिन्छ, कारण हाम्रो संस्था आमा र नानीको विकास छैन भने, शिक्षा छैन भने, स्वास्थ्य छैन भने आमा नानीहरू मर्छ। अन्त आमा नानीहरूलाई हामीले हेरेन भने चाहिँ हाम्रो पुरा समाज मर्छ। अब नेपालीहरू भन्छ नि, घरको आमा खस्नुभयो, बितिनु भयो, घरको अवस्था कस्तो होला। तर नि हेडेन हलले के भन्छ, त्यो त हामी मान्छ, तर हाम्रो समाजले किन चाहिँ एक्नोलेज नगरेको, के भन्छ नेपालीमा, हामीले सामान्य चाहिँ किन नदिएको? स्टिल मेल्सहरूलाई, लोग्ने मान्छे नाराहरूलाई चाहिँ एकदमै हाई राख्छ। अब सम्झिनुहोस् न, म ग्यासको फर्म भर्दाखेरि हाम्रो बाबुको नाम दिनुपर्छ, आमाले पकाउँछ, आमाले ग्यास चलाउँछ, तर बाबुको नाम पो राख्नुपर्छ। अन्त मैले भने मेरो बाबा त बितिनु भयो, म आमाको नाम लेख्छु, म एउटा इक्जाम्पल मात्रै दिएको है, म आमाको नाम लेख्छु, होइन होइन, लेट मिस्टर चार्ल्स डन लेख्नुपर्छ अरे, आमाको नाम चाहिँ नलेख अरे। अब हाम्रो समाजै त्यस्तो छ। अन्त मान्छे मरेर हामीले चाहिँ एकदम उनीहरूको चाहिँ बढी बढाइ गर्छ। हामी चाहिँ नि जिउँदै हुँदाखेरि हामीले बढी बढाइ गरेको, हाम्रो गरिब, हाम्रो उपाय नपाएको मान्छेहरूलाई, विशेष गरी मेरो स्टुडेन्ट्स, म त अब कलेज टिचर पनि हो, हामीले यो म कलेजमा पहिला भर्ती गर्दाखेरि हामीले यो स्थापित गरेको यो हेडेन हल। हामी त्यहाँ काम गर्थ्यौँ, यहाँ भलन्ट्री गर्थ्यौँ। अन्त हामीले फादर बर्न्स,
म्याम, यो जुन चाहिँ स्वर्ण जयन्तीको यो प्रदर्शनी भइरहेको छ नि, यो कति दिन हुन्छ यो?
हजुर हजुर, 3 दिन, आज भोलि निकोर्सी।
आजदेखि यो चाहिँ 50 वर्षको उपलब्धि चाहिँ तपाईँले यहाँ दर्शाउन चाहनुभयो।
हजुर, हामीले खासमा त मार्च महिना, यो वर्षको मार्च महिनादेखि नेक्स्ट मार्चसम्म हामीले चाहिँ यो चालु नै गर्छ। तर यो एक्जिबिसन चाहिँ 3 दिनको लागि मात्रै। तर म फादरलाई बिन्ती चढाउनु माग्दैछु कि अब हाम्रो स्टाफ, हामीले यति साह्रो काम गरेर खटेर हामीले एउटा स्ट्यान्डिङ एक्जिबिसन चाहिँ राख्नुपर्ने। अन्त त्यो काम र फादरले दिनुभयो भने चाहिँ बाहिरको मान्छे, हाम्रै मान्छेले चाहिँ आएर हेरोस् न कि हाम्रो मान्छेले पनि गर्दा रहेछ। हामीले बाहिरको एक्सपर्टहरूलाई लिएर आउँछ, हाम्रै एक्सपर्टहरू छ यहाँ सबै एरियाजमा। मेरो स्टुडेन्ट्सहरू एक्सपर्ट भएको छ, तर काम नपाएर बाहिर बाहिर नेपाल, दुबई, अस्ट्रेलिया किन त गएको? यहाँ काम छ। अङ्ग्रेजीमा भन्छ इन्फ्रास्ट्रक्चर। त्यो इन्फ्रास्ट्रक्चर त हामीले मिलेर पो, the big word is मिलेर। हाम्रो त एकदम इगो क्लास मात्रै हुन्छ यहाँ, उसले गर्यो अरे म उसलाई सहायता गर्दिनँ। It shouldn't be like that. यो दार्जिलिङ हाम्रो, अब हेर्नुहोस् न क्लिनलिनेसको अवस्था, it's awful. हाम्रै मान्छे थुक्छ, हाम्रै मान्छे मैला गरिदिन्छ, हाम्रो ल्यान्ड भन्छ, कसरी चाहिँ मैला गर्नु सक्छ? फेरि हाम्रै ट्राफिकले चाहिँ बाटो पुरा कभर गर्छ। हामी हिँड्ने मान्छे, Darjeeling is a hill station, हिँड्ने मान्छेको केही जग्गा छैन, हामी त नालीमा पो हिँड्दैछ। अन्त त्यसकै लागि हाम्रो स्वास्थ्य गएको छ। Have you seen how many kidney patients? हाम्रो डायबिटिज बढेर गएको छ। हाम्रो स्वास्थ्य राम्रो छैन दार्जिलिङमा, पोल्युसनले भरेको छ। यति राम्रो हिल स्टेसन, यस्तो खालको हिल स्टेसन अरू जग्गा छैन। म नेपालमा पनि गएको, हाम्रो एकदमै राम्रो यो जग्गा, हाम्रो मान्छे पनि एकदमै राम्रो। तर हामीले नि स्वार्थीपन हो कि केले गर्दाखेरि it's just we just letting it go. हामी आफ्नै बाटोमा मात्रै हिँड्छ, अरूको चाहिँ हिसाबै छैन। सो त्यसले गर्दाखेरि हाम्रो ठुलो फादर बर्न्स, हामी मेरै टिचर कलेजमा, उहाँले भन्नुभयो हामीले अरूको लागि काम गर्नुपर्छ। अन्त अरूको लागि काम गर्दाखेरि आफ्नै शान्ति, आफ्नै खुसी हुँदो रहेछ। We are so happy. अब म त विदेश पनि गएको पढेको, तर म चाहिँ किन यहाँ बसेको? मेरो साथीहरूले पनि सम्झिन्छ, तिमी त साँच्ची नै यो होपलेस भन्छ मलाई, यो सच अ फुल भन्छ मलाई। तर दार्जिलिङ जस्तो नि स्वर्ग जस्तो जग्गा थियो, हुनु पनि सक्छ भाइ। तिमीहरू त सानो मान्छेहरू, साँच्ची नानीहरू हो हामीभन्दा। I am telling all my students, ex students, कतिजना मैले पढाएको कि please do something for Darjeeling. अन्त when you do something, you don't have to give Haddon Hall money. तपाईँ आफै पो गर्नुपर्छ त। And we must work together. म त नि छक्कै पर्छु। अब हाम्रो चिफ गेस्ट मिस्टर मनिष गुप्ता थियो, हामीले किन बोलाएको? कारण हामी पहिला यो बिल्डिङ होइन, फर्स्ट बिल्डिङ हेडेन हल 1, हामीले त्यो खोल्दाखेरि 1972मा उहाँ चाहिँ डिसी दार्जिलिङ थियो। अन्त हाम्रो सम्बन्ध विथ the government एकदमै राम्रो थियो, शब्द नै पाएन, at least not me. Meaning हामीले एक एकजनाले के चाहिँ छोड्छ बितिँदाखेरि। I don't know what to say for legacy. Like सबजनाले सम्झिन्छ होइन, मैला चाहिँ म्युनिसिपालिटीले नै गर्नुपर्छ, बत्ती डिपार्टमेन्टले गर्नुपर्छ, हामीले चाहिँ तार चाहिँ काटिबस्छ, तर बत्ती डिपार्टमेन्टले चाहिँ मिलाउनुपर्छ, पानी चाहिँ गएको गएकै हुन्छ, पानी डिपार्टमेन्टलाई ब्लेम गर्छ, हामीले काट्दैछ है pipe. So we all have to get together. So what is your legacy to Darjeeling? त्यसरी नै हाम्रो दार्जिलिङलाई प्रेम देखाउनु सक्छ। प्रेम is a very easy word to use, but कामले पो देखाउनुपर्छ आफ्नो नानीहरूलाई, आफ्नो स्टुडेन्ट्सहरूलाई। And that is what I want to say as a teacher. नेपालीमा I think is the only language that has Guru Ama, Guru Babu, no other language, which means a teacher is a teacher जिम्मेवार एकदमै ठुलो छ एज टिचर्स। सो पेरेन्टहरू पनि टिचर्स। सो हामीले भन्नु सक्दैन यो स्कुलमा पठायो के सिक्यो, हामीले पनि सिकाउनुपर्छ त आमा भएर, तपाईँले सिकाउनुपर्छ गुरु भएर। See, we can't blame everybody. कार्यक्रम त चलिबस्छ, तर हामीले चाहिँ एक्सपोज गरेको चाहिँ यो 3 दिन। सो अब फादरले देख्नुभयो, मेरो त यहाँ एक दुई जग्गा त हामीले भरेको पनि छैन, कारण एउटा पुरा दिवाल हुन्छ। धन्यवाद, यति बिघ्न संसारले हामीलाई सघायो। अब 50 वर्षमा कतिजनाले सघायो, कतिजना त बितिने पनि भयो, तर we want to thank them. People from abroad, Canada, Ireland, Switzerland, हामीलाई नभेटेर पनि उनीहरूले सघायो। यति बिघ्न विश्वास थियो कि हाम्रो काम चाहिँ साँच्ची नै राम्रो थियो। हामीले एउटा भुल गर्यो त्यहाँ, we should say sustained accountable. Accountable भन्दाखेरि हामीले चाहिँ नि रिपोर्ट दिनु सक्छ हाम्रो संस्थालाई कि हामीले तपाईँहरूको पैसा चलायो राम्रोसँग। And then accountable and human development. So हाम्रो मोटो छ लभ थ्रु सर्भिस, सेवाले हाम्रो प्रेम देखाउँछ। Now how do we show प्रेम? सबजनाले माया साया भन्छ कि, तर कसरी देखाउँछ? हामीले चाहिँ यसरी नै देखाउँदैछ। So it's not big things, सानो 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 हामीले भुल पनि गर्यो, कति भुल गर्यो होला, तर एकदम खटेर हामीले यो संस्था 50 वर्ष बनाए। That is what हाम्रो त ठुलो गर्वको कुरा। कति संस्थाहरू आउँछ जान्छ, तर यो संस्था चाहिँ भगवानको आशीर्वादले, अन्त हाम्रो पुरानो स्टाफ, नयाँ स्टाफ, हाम्रो गाउँको मान्छे, हाम्रो सहरको मान्छेहरू सब मिलेर हामीसँग काम गर्यो।